सभापति लामिछानेलाई गैर कानूनी रूपमा पक्राउ गरिएको भन्दै राजसभाद्वारा मानवाधिकार आयोगको ध्यानाकर्षण। भावी रणनीति बनाउन पार्टीको सचिवालय बैठक बस्दै। तत्काल शिक्षा ऐन ल्याउने आधार तयार नपारेसम्म वार्ता नगर्ने आन्दोलनरत शिक्षक महासंघको जवाफ। चीन र अमेरिकाबीच एक अर्का विरुद्ध अतिरिक्त कर बढाउने होडबाजी। अमेरिकाले चिनिया सामानमा आजदेखि 104% कर लगाउने। र हङकङमा आयोजित T20 series क्रिकेटको पहिलो खेलमा नेपाल विजयी, कतार 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पछिल्लो पटक पक्राउ गर्ने क्रममा राज्यको तर्फबाट मानवाधिकारको गम्भीर उल्लङ्घन भएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगको ध्यानाकर्षण गराएको छ। प्रहरीले लामिछानेलाई गत शुक्रबार राति काठमाडौँको हात्तीगैडा स्थित निवासबाट पक्राउ गरेको थियो। सोही क्रममा प्रहरीले सामान्य कानूनी प्रक्रिया पनि पूरा नगरेको भन्दै रासोपाका नेताहरूले आयोगमा निवेदन दिएका हुन्। रासोपाको निवेदनमा लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय, गैर कानूनी कार्य भएको, प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली अपनाएको तथा शयन कक्षमै पुगेर धरकपट गरेको लगायत विषय समावेश गरिएको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालयको बैठक बोलाएको छ। सभापति रवि लामिछाने पक्राउ परेपछिको अवस्था र जनयात्राका विषयमा छलफल गर्न पार्टीले बैठक बोलाएको हो। दिउँसो 4 बजे केन्द्रीय कार्यालयमा बस्ने बैठकमा पार्टीको अधिवेशन, यसअघि पार्टीले गरेका निर्णय र समसामयिक विषयमा छलफल हुने बताइएको छ। रासोपाले केही पदाधिकारी र केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेको छ। रासोपाले सभापति लामिछानेलाई प्रहरीले पक्राउ गरेको भोलिपल्ट चितवनबाट जनयात्रा शुरू गरेको थियो।
राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले काठमाडौँको धुम्बाराईमा प्रतिबद्धता सभा आयोजना गरेको छ। यसअघि चैत्र 15 गते काठमाडौँमा प्रदर्शन गरेको समितिले संस्कृतिविद जगमान गुरुङको संयोजकत्वमा प्रतिबद्धता सभा गरेको हो। प्रतिबद्धता सभामा राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका नेता प्रकाश चन्द्र लोहनी, एकीकृत समाजवादी शक्ति निर्माण अभियानका प्रमुख केशव बहादुर विष्ट लगायत नेताहरू सहभागी भएका छन्। राजसंस्था पुनर्स्थापनाका लागि बनाइएको संयुक्त जनआन्दोलन समितिका कमान्डर भनिएका दुर्गा परसाई भने चैत्र 15 गतेदेखि फरार छन्।
कोशी प्रदेश सरकारले आज कोशी पर्यटन वर्ष 2082 को उद्घाटन गर्दैछ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको संगमस्थल तीनजुरे मिल्के जलजले क्षेत्रबाट पर्यटन वर्षको उद्घाटन गर्न लागि हो। लालीगुराँसको राजधानी मानिएको तीनजुरे मिल्केबाट उपप्रधानमन्त्री प्रकाश मानसिंहले पर्यटन वर्षको उद्घाटन गर्नुहुनेछ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने भनिए पनि अन्तिम समयमा उहाँले कार्यक्रम रद्द गरेको आयोजकले जनाएको छ। यस वर्षमा 10 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पर्यटन वर्ष शुरू गरिएको कोशी प्रदेश सरकारले जनाएको छ। पर्यटनबाट 2000 नयाँ रोजगारी सृजना हुने प्रदेश सरकारको अपेक्षा छ। कोशी प्रदेशलाई पर्यटनको केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यले पर्यटन वर्षको आयोजना गरिएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। उहाँले देश विदेशमा पनि कोशी प्रदेशमा रहेका पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्ने जानकारी दिनुभयो। प्रदेशमा हुने उत्पादनको पहिचान गरी ब्रान्डिङ गरिने सरकारको तयारी छ। पर्यटन वर्ष सफल बनाउन 500 भन्दा बढीको प्रतिनिधित्वमा मुख्यमन्त्री कार्कीको नेतृत्वमा मूल आयोजक समिति गठन भएको छ। प्रदेश सरकारले 82 सालमा 82 गन्तव्य भन्ने नारा तय गरेको छ। भारत लगायत देशबाट अहिले वार्षिक 5 लाखभन्दा बढी पर्यटक नियमित आउने गरेकोमा भ्रमण वर्षमा पर्यटकको संख्या दोब्बर बनाउने योजना बनाइएको छ।
नेपाल शिक्षक महासंघले सरकारसँग तत्काल वार्ता गर्न अस्वीकार गरेको छ। सरकारसँगको वार्ताका लागि महासंघले विज्ञप्ति मार्फत 3वटा विकल्प अघि सारेको छ। वार्ताका लागि महासंघले संसदको वर्षे अधिवेशन तत्कालै बोलाउनु पर्ने, वर्षे अधिवेशन बोलाउन नसके विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश मार्फत ऐन ल्याउने प्रतिबद्धता जनाए मात्रै वार्ता गर्ने जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो विज्ञप्ति मार्फत आन्दोलनरत शिक्षकहरूलाई आज वार्तामा आउन आग्रह गरेको छ।
महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाको हस्ताक्षर रहेको विज्ञप्तिमा मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन सक्ने विषयमा यथाशीघ्र निर्णय भएमा मात्र वार्तामा बस्ने उल्लेख छ। यसअघि शिक्षा मन्त्रालयले चैत्र 21 र 22मा वार्तामा बोलाउँदा पनि शिक्षकले संवाद आवश्यक नरहेको जवाफ दिएका थिए। चैत्र 20 देखि शिक्षक काठमाडौँ केन्द्रित सडक आन्दोलनमा छन्। उनीहरू चैत्र 25 गतेदेखि देशव्यापी शैक्षिक आम हडतालको घोषणा गरेर आन्दोलनमा छन्।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले अर्घाखाँचीको पणिनी गाउँपालिकामा आयोजित ऐतिहासिक पणिनी सम्मेलनको एक समारोहबीच उद्घाटन गर्नुभएको छ। 2 दिनसम्म चल्ने सो सम्मेलनमा संस्कृत भाषाका विद्वान, धर्मगुरू, शोधकर्ता, नीति निर्माता लगायतको उपस्थिति रहेको छ। कार्यक्रमको आयोजना लुम्बिनी प्रदेशको उद्योग पर्यटन तथा यातायात मन्त्रालय, पर्यटन विकास परिषद तथा पणिनी गाउँपालिका र रैनादेवी छहरा गाउँपालिकाले गरेको हो। सम्मेलनमा संस्कृत भाषा, प्राचीन ज्ञान, सभ्यता र पर्यटनको सम्भावनाका विषयमा छलफल हुने बताइएको छ। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले संस्कृत व्याकरणको रचनास्थलमा 2 दिने परिणित तपोभूमि सम्मेलनको अर्घाखाँचीको पर्यटन प्रवर्धनमा महत्वपूर्ण टेवा पुग्ने बताउनुभयो। व्यापक प्रचार प्रसार गर्दै पणिनीको महत्वलाई संसारभर चिनाउन सम्मेलनको आयोजना गरिएको उहाँले बताउनुभयो।
स्थानीय र पश्चिमी वायुको प्रभावले मुलुकका अधिकांश स्थानमा आजदेखि 3 दिनसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी प्रदेशका तराई सहित पहाडी भूभागमा मेघगर्जन सहित हल्का वर्षा र हिमाली भूभागमा हल्का हिमपात हुनेछ। मध्य प्रदेशका तराई भूभागका केही स्थानमा समेत हल्का वर्षाको सम्भावना छ। यस्तै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। यसैबीच पछिल्लो समय संघीय राजधानी काठमाडौँमा बढेको वायु प्रदूषणलाई सम्भावित वर्षाले केही हदसम्म कम गर्न सक्ने जानकारहरू बताउँछन्। काठमाडौँ उपत्यकामा एक साता यता वायु प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक बन्दै गएको छ।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको सहयोगको कृषि मन्त्री स्तरीय बैठक काठमाडौँमा शुरू भएको छ। बिमस्टेकको कृषि मन्त्री स्तरीय तेस्रो बैठक हो। बैठकको अध्यक्षता नेपालका कृषि मन्त्री रामनाथ अधिकारीले गर्नुभएको छ। बैठकमा भाग लिन भारत, भुटान र श्रीलंकाका कृषि मन्त्री काठमाडौँ आएका छन्। अन्य देशका कृषि मन्त्रीहरू भने भर्चुअल रूपमा बैठकमा सहभागी भएका छन्। मन्त्री स्तरीय बैठक हुनु अघि मंगलबार सचिव स्तरीय बैठक भएको थियो। थाइल्याण्डको ब्याङ्ककमा बिमस्टेक शिखर सम्मेलनपछि काठमाडौँमा कृषि मन्त्री स्तरीय बैठक भएको हो।
जलवायु परिवर्तनबाट हुने क्षति न्यूनीकरणका लागि प्रारम्भिक बाल विकासको पाठ्यक्रममै यस विषय समावेश गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। काठमाडौँमा आज आयोजित जलवायु र वातावरण कार्य तथा प्रारम्भिक बाल विकास सम्बन्धी कार्यक्रममा विपदबाट हुने मानसिक समस्या समाधानमा जोड दिन सरकारको ध्यानाकर्षण समेत गराइएको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगकी कार्यक्रम निर्देशक लक्ष्मी घिमिरेले प्रारम्भिक बाल विकासका क्षेत्रमा प्रभावकारी काम गर्न संघ सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। प्रारम्भिक बाल विकासमा विपदबाट हुन सक्ने संवेगात्मक असर लगायतका क्षेत्रमा सरकार गम्भीर बन्नुपर्ने निर्देशक घिमिरेको भनाइ छ। यस्तै कार्यक्रममा सहभागी वक्ताले जलवायु परिवर्तनबाट हुने भौतिक क्षति न्यूनीकरणका लागि बहस भए जस्तै प्रारम्भिक बाल विकासका क्षेत्रमा समेत चिन्तन हुनुपर्ने धारणा राखेका छन्।
अन्तर्व्यवस्थापिका संघको स्वास्थ्य सम्बन्धी समिति सदस्यमा नेपालबाट रासोपाकी सांसद सोभिता गौतम निर्वाचित हुनुभएको छ। उज्बेकिस्तानको तासकन्दमा जारी 150औं अन्तर्व्यवस्थापिका संघको महासभाले गठन गरेको स्वास्थ्य सम्बन्धी समितिमा आज सांसद गौतम निर्वाचित हुनुभएको हो। आईपीयूको स्वास्थ्य सम्बन्धी सल्लाहकार समूहलाई स्तरोन्नति गरी स्वास्थ्य सम्बन्धी समिति बनाउने निर्णय गरिएको थियो। नवगठित समितिको नियम अनुसार 2025 अप्रेल 9मा आईपीयू शासकीय परिषदले 15 सदस्यलाई 4 वर्षे कार्यकालका लागि निर्वाचित गरेको छ, जसको कार्यकाल मार्च 2029मा समाप्त हुनेछ। स्वास्थ्य सम्बन्धी समितिमा नेपालबाट रासोपा सांसद गौतम सहित 13 जना निर्विरोध निर्वाचित हुनुभएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा आजदेखि दैनिक 4 घण्टासम्म यातायात सञ्चालनमा रोक लगाइएको छ। सो खण्ड अन्तर्गत बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म यातायात सञ्चालनमा रोक लगाइएको हो। निर्माणाधीन सडकको निर्माणलाई तीव्रता दिन प्रशासनले आगामी आइतबारसम्म दैनिक 4 घण्टा यातायात रोक्ने निर्णय गरेको हो। वैशाख 1 गतेदेखि 15 गतेसम्म भने राति 11 बजेदेखि बिहान 5 बजेसम्म दैनिक 6 घण्टा गाडी चल्न नदिने सूचना सार्वजनिक भएको छ। सडक विभागको आयोजना निर्देशनालयले बन्द हुने समयमा सवारी साधन रोक्ने स्थान समेत सार्वजनिक गरेको छ। आयोजनाका अनुसार नारायणगढबाट बुटौलतर्फ जाने यात्रुवाहक गाडी होङ्सी सिमेन्ट गेटदेखि दुम्कीवास बजार सडकसम्म रोक्न पाइनेछ। मालवाहक गाडीलाई चोरमारा अरुण खोला खण्डमा रोक्नको लागि ठाउँ छुट्याइएको छ। त्यस्तै बुटौलबाट नारायणघाटतर्फ आउने यात्रुवाहक गाडी चिसापानी बर्दघाट र मालवाहक गाडी ज्यामिरे हकुई खण्डमा रोक्ने आयोजनाले जनाएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले अछाम जयगढ बजारका आगलागी पीड़ित परिवारका लागि तत्काल 50 लाख रूपैयाँ राहत रकम दिने भएको छ। प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले बान्नीगढी जयगढ गाउँपालिका 3 जयगढ बजारमा लागेको आगलागीबाट पीड़ित परिवारका लागि राहत रकम दिने निर्णय गरेको हो। प्रारम्भिक क्षतिको विवरणका आधारमा सो गाउँपालिकालाई प्रदेश व्यवस्थापन कोषबाट रकम उपलब्ध गराउने जनाएको हो। अछामको जयगढ बजारमा ग्यास सिलिन्डरबाट सल्किएको आगोले भीषण रूप लिँदा हिजो राति बजारका 27 घर टहरा जलेर नष्ट भएका छन्। आगलागीबाट 7 करोड़ रूपैयाँ बढीको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। बान्नीगढी जयगढ गाउँपालिकाको केन्द्र समेत रहेको जयगढको मुख्य बजारमा हिजो साँझ एक पसलबाट आगो सल्किएको थियो। मंगलसेन नगरपालिकाको दमकल सुरक्षाकर्मी स्थानीयले गए राति नै आगो नियन्त्रणमा लिएको अछामका प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो।
नवलपरासीको गैंडाकोट 1 स्थित ब्रिटिस क्याम्पस नजिकै नारायणी नदीमा डुबेर हिजो साँझ बेपत्ता भएका दिदीभाइ अझै फेला पर्न सकेका छैनन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। गोताखोरको टोली सहितले उनीहरूको खोजी गरिरहेको हाम्रा सहकर्मीले जनाएका छन्। गैंडाकोट 1का विष्णु सेपुन्जारीकी छोरी 13 वर्षीय दीक्षा सेपुन्जा र 6 वर्षीय छोरा सोपिन शेरपुन्जा नदीमा डुबेर बेपत्ता भएका थिए। हजुरआमा सुनमाया कुमालसँग नदीमा गएर फर्किने बेलामा हजुरआमाको चप्पल छुटेर लिन जाँदा उनीहरू नदीमा डुबेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले दर्जनौं मुलुकलाई लगाएको कर वृद्धि आजदेखि लागू हुँदैछ। यस अन्तर्गत चीनलाई सबैभन्दा धेरै 104% कर लगाइएको छ। चीनले प्रतिशोध स्वरूप अमेरिकी सामानमा कर वृद्धि गरेसँगै अमेरिकाले चीनबाट आयात हुने सामानमा 104% कर वृद्धि गरेको हो। ट्रम्प प्रशासनको सो कदमले व्यापार युद्ध सुरु भएको विश्लेषण समेत भएका छन्। अमेरिकाको सो कदमले त्यहाँको स्टक मार्केट चौथो दिन पनि लगातार गिरावट आएर 5000 भन्दा मुनि पुगेको छ। यस्तै विश्व बजारले भने उपभोक्ता बजार चर्किँदै गएपछि ट्रम्पले केही सहमतिको पहल गर्ने आशा राखेका छन्। ट्रम्प प्रशासनले अन्य मुख्य व्यापारिक साझेदारहरू दक्षिण कोरिया र जापानसँग वार्ताको तयारी गरेको छ। यस्तै व्यापार नीति केही खुकुलो बनाउने सन्दर्भमा वार्ताका लागि इटलीकी प्रधानमन्त्री जर्जिया मेलोनीले आगामी अमेरिका भ्रमण गर्दै हुनुहुन्छ।
अब खेल प्रसङ्ग। हङकङमा आजदेखि सुरु T20 अन्तर्राष्ट्रिय सिरिज क्रिकेटको पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले पराजित गरेको छ। सिमोन रोड ग्राउन्डमा भएको खेलमा जितका लागि कतारले दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा मात्र 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 38 रन बनाए। कतारका लागि मुजिब उर रहमानले 2 विकेट लिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कतारले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 151 रनको योगफल बनाएको थियो। कतारका लागि कप्तान इर्क मुल्लाह खानले सर्वाधिक 54 रनको योगदान दिए। नेपालका लागि करण केसी, सम्पाल कामी, नन्दन यादव, गुलसन झा र ललित राजवंशीले समान 1-1 विकेट लिए। नेपालले आफ्नो दोस्रो खेल भोलि कुवेतसँग र चैत 30 गते हङकङसँग खेल्नेछ। चैत 31 गते तेस्रो स्थान र फाइनल खेल हुनेछ।
नेपाल सुपर लीग फुटबलमा आज पोखरा थन्डर्स र धनगढी एफसी बीच प्रतिस्पर्धा हुँदैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6 बजे सुरु हुनेछ। पोखराको यो चौथो खेल हुनेछ भने धनगढी आफ्नो तेस्रो खेल खेल्दैछ। दुवै टोली दोस्रो जितको खोजीमा हुनेछन्। धनगढी एक जित र एक बराबरीबाट 4 अङ्क जोडेर चौथो स्थानमा छ। पहिलो खेलमा बुटवल लुम्बिनीलाई 4-1 हराएको धनगढीले दोस्रो खेलमा ललितपुर सिटीसँग बराबरी खेलेको थियो। पोखरा एक जित र दुई हारबाट 3 अङ्क जोडेर छैटौं स्थानमा छ। सुरुवाती दुई खेलमा लगातार हार बेहोरेको पोखराले पछिल्लो खेलमा काठमाडौँ रेजर्सलाई पराजित गरेको थियो। दुवै टोली आजको खेलमा जित हात पार्दै शीर्ष दुईमा पुग्ने लक्ष्यमा छन्।
र जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आयोजक नवजनजागृति युवा क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। फाइनल प्रवेशका लागि हुने यी दुई टोली बीचको खेल सिमरास्थित मैदानमा साँझ 6 बजेपछि सुरु हुनेछ। आजको खेलको विजेताले उपाधिका लागि मछिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछन्। यस्तै Machhindra football club Jitpur Simara gold cup football प्रतियोगिताको फाइनलमा स्थान सुरक्षित गरिसकेको छ। गैराती भएको पहिलो सेमिफाइनलमा चितवनको हनामी बीएफसी भरतपुरलाई 1-0 गोल अन्तरले हराउँदै मछिन्द्र उपाधि नजिक पुगेको हो। मछिन्द्र दोस्रो पटक जितपुर सिमरा गोल्ड कपको फाइनलमा पुगेको हो।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।